रिलेसन एन्ड डाइग्राफमा हामीसँग नेक्स्ट टपिक छ, that is equivalence relation. हामीले प्रिभियस टपिकमा डिफ्रेन्ट प्रोपर्टिज अफ रिलेसन हेऱ्यौँ, रिफ्लेक्सिभ, सिमेट्रिक, त्यहाँपछि ट्रान्जिटिभ, रिफ्लेक्सिभभित्र इरिफ्लेक्सिभ, सिमेट्रिकमा हामीले असिमेट्रिक एन्ड एन्टिसिमेट्रिक डिफ्रेन्ट प्रोपर्टीहरू हेऱ्यौँ। And then I already told that अब हामीसँग फर्दर भनेको दुईवटा रिलेसनको एउटा टाइप्स छ, दुईवटा रिलेसन टाइप्स छन् हामीसँग, that is equivalence relation and partial order relation. And त्यो दुईवटा टाइप्स अफ रिलेसनलाई हामी यही प्रोपर्टीहरूको बेसमा चाहिँ डिफाइन गरिन्छ भनेर हजुरहरूलाई भनेको थिएँ। सो हामी फर्स्टमा छ इक्विभ्यालेन्स रिलेसन। अब कुन कुन प्रोपर्टी भेरिफाई गर्यो भने हाम्रो रिलेसन इक्विभ्यालेन्स रिलेसन हुन्छ त? A relation R is an equivalent relation in set A. Set A भन्ने बित्तिकै हामीले कार्टेसियन प्रोडक्ट कुन फर्म गरिन्छ? ए क्रस ए वाला कार्टेसियन प्रोडक्ट फर्म गरिन्छ सेट एमा मात्रै। हामीसँग relation from set A to B भन्यो भने ए क्रस बीको कार्टेसियन प्रोडक्ट बन्थ्यो, बट ए क्रस ए भन्ने बित्तिकै हामीसँग कुन रिलेसन बन्छ? हामीसँग ए क्रस ए रिलेसन बन्छ। सो अब हामीलाई if and only इफमा कुन कन्डिसन छ त? Are is reflexive. Reflexive भनेको हामीलाई थाहा छ, for all a belongs to R, a comma a भनेको ए र ए को, यदि हाम्रो चाहिँ आरमा, सरी, यदि हाम्रो एमा 1 2 3 छ भने यो रिफ्लेक्सिभ हुनको लागि के हुनुपर्छ भन्ने हामीलाई थाहा छ। फर्स्ट प्रोपर्टी होल्ड गर्नको लागि त्यो रिलेसनभित्र हाम्रो 1 cross 1, 2 cross 2, sorry, 1 comma 1, 2 comma 2 and 3 comma 3 चाहिँ केमा बिलङ गर्नु पर्यो? यो तिनवटा इलिमेन्ट हाम्रो आरभित्र बिलङ गर्नै पर्छ। यो बाहेक अरू जति इलिमेन्ट भए पनि यो तिनवटा पेयर अफ इलिमेन्ट चाहिँ बिलङ गर्नु पर्यो। एन्ड एनदर कन्डिसनमा are is symmetric. Symmetric भनेको हामीलाई थाहा छ, if AB आरमा बिलङ गर्यो भने बिएमा पनि आरमा बिलङ गर्नु पर्यो। भनेको यदि 1 2 बिलङ गर्यो भने 2 1 पनि यही आरमा के हुनु पर्यो? बिलङ गरेको हुनु पर्यो। Then are is transitive भन्ने छ। ट्रान्जिटिभ भन्नेमा हामीलाई के थाहा छ? यदि 1 2 2 3 हाम्रो आरमा बिलङ गर्थ्यो भने then यो 1 3 पनि हाम्रो आरमा बिलङ गर्नुपर्छ। र यो तिनवटा प्रोपर्टी भेरिफाई गर्यो भने मात्रै हाम्रो रिलेसन चाहिँ के हुन्छ? इक्विभ्यालेन्स रिलेसन हुन्छ। अब यसको एक्जाम्पल हामीले यही एउटा सेटमा चाहिँ यसको एक्जाम्पल हेर्न सकिन्छ। हामीसँग A is equal to 1 2 3 भन्ने एउटा सेट छ। फर्स्ट रिलेसन हामीसँग कस्तो रिलेसन हुनसक्छ? फर्स्ट रिलेसन एउटा ब्ल्याङ्क रिलेसन भयो हामीसँग, भनेको यो फाइ छ। यो खालको रिलेसन भनेको हाम्रो कस्तो रिलेसन हो? फाइ रिलेसन हो, इम्पिटी रिलेसन हो। यहाँ हाम्रो कुन भएन? रिफ्लेक्सिभ प्रोपर्टी, केही इलिमेन्टै छैन। इलिमेन्ट नहुने बित्तिकै हामीले न यहाँ रिफ्लेक्सिभ चेक गर्न मिल्यो, न सिमेट्रिक चेक गर्न मिल्यो, न ट्रान्जिटिभ चेक गर्न मिल्यो। यो हाम्रो के भएन? इक्विभ्यालेन्स रिलेसन भएन। Then another हामीले कुन रिलेसन हेर्न सकिन्छ? आर टूमा हामीले एउटा रिलेसन राख्यौँ, 1 comma 1, 2 comma 2, 3 comma 3 and 1 comma 2 भनेर रिलेसन राख्यौँ। अब यो राखेपछि हामीसँग इलिमेन्ट त के के हो? हाम्रो ए त 1 2 3 हो, एमा बिलङ गर्ने। ए कमा ए त हाम्रो फर 1 2 3 सबैको लागि के गर्यो? बिलङ गर्यो। भनेपछि यसले कुन प्रोपर्टी भेरिफाई गर्यो? रिफ्लेक्सिभ प्रोपर्टी त यसले भेरिफाई गर्यो, बट ओन्ली रिफ्लेक्सिभ मात्र भेरिफाई गरेर पनि हाम्रो रिलेसन चाहिँ के हुँदैन? इक्विभ्यालेन्स रिलेसन हुँदैन। फर्दर हाम्रोले के भेरिफाई गर्नु पर्यो? सिमेट्रिक रिलेसन भेरिफाई गर्नु पर्यो। सिमेट्रिक भेरिफाई गर्नलाई फर एबी, यो ए यो बी हो, एबी आरमा बिलङ गर्दा बिए पनि आरमा बिलङ गर्नु पर्यो, भनेको 2 1 पनि आरमा बिलङ गर्नु पर्यो, बट 2 1 छैन भन्ने बित्तिकै यो हाम्रो के भएन? सिमेट्रिक। यसले सिमेट्रिक प्रोपर्टी भेरिफाई गरेन। सो एउटा भेरिफाई नगर्ने बित्तिकै अब हामी फर्दर स्टेपमा जानै परेन, भनेको यो चाहिँ के भएन? इक्विभ्यालेन्स रिलेसन भएन यो रिलेसन पनि। Then are थ्रीमा हामीसँग के हुनसक्छ? 1 1, 2 2, 3 3, 1 2, 1 3, 2 1, 3 1।
यो हामीसँग के छ? एउटा एनदर रिलेसन छ। अब यो रिलेसनमा फर्स्ट भनेको हामीसँग ए भनेको चाहिँ के के छन्? 1 2 3 छ। ए ए बिलङ गरेको छ कि नै? 1 1 बिलङ गर्यो, 2 2 बिलङ गर्यो, 3 3 बिलङ गर्यो। यसले हाम्रो कुन प्रोपर्टी भेरिफाई गर्यो? रिफ्लेक्सिभ प्रोपर्टी भेरिफाई गर्यो। अब सिमेट्रिक हामीसँग 1 2 बिलङ गर्यो भनेको ए कमा बी चाहिँ हामीसँग छ 1 2, बी कमा हाम्रो ए अब हाम्रो के हुन्छ? 2 कमा 1, यो आरमा छ कि नै? बिलङ गर्यो। अब 1 3 छ, 1 3 हुँदाखेरि बी कमा ए हाम्रो के हुन्छ? 3 कमा 1, यो पनि आरमा बिलङ गर्यो। भनेपछि हाम्रो यसले सिमेट्रिक प्रोपर्टी पनि भेरिफाई गर्यो। अब फर्दर हामीसँग छ ट्रान्जिटिभ प्रोपर्टी, यसले भेरिफाई गर्यो कि नै भनेर चेक गर्नु पर्यो। A comma B, B comma C आरमा बिलङ गर्दा भनेको ए कमा बी भनेको 1 कमा 2 भयो भने बी 2बाट स्टार्ट भएको कुन छ? 2 कमा 1 छ। यो दुईटा आरमा बिलङ गर्दा A comma B, B comma C 1 comma 1 आरमा छ कि छैन? 1 कमा 1 आरमा बिलङ गर्छ। अब 1 कमा 3 र 3बाट स्टार्ट भएको 3 कमा 1 आरमा बिलङ गर्दा एसी 1 कमा 1 पनि के भयो? यो अलरेडी आरमा बिलङ गर्यो। र हामीले 2 कमा 1बाट पनि स्टार्ट गरेर हेर्न सकिन्छ। 2 कमा 1 र 1बाट स्टार्ट भएको अरू कुनै हेरौँ। 2 कमा 1 र 1 कमा 3 हाम्रो आरमा बिलङ छ। अब यो केसमा त यसले ट्रान्जिटिभ होल्ड गर्यो। अब यहाँ चाहिँ यसले ट्रान्जिटिभ होल्ड गर्यो कि नै भनेर हामीले चेक गरौँ। यहाँ आउँदाखेरि हाम्रो के भयो? 2 3 बिलोङ्स टु are छ, 2 3 not belongs to R भनेपछि यसले पनि हाम्रो के होल्ड गरेन? ट्रान्जिटिभ प्रोपर्टी होल्ड गरेन। अब भनेको हामीले एउटा दुईटा मात्रै चेक गरेर हाम्रो चाहिँ रिलेसन ट्रान्जिटिभ छ भन्न मिलेन। त्यहाँको एभ्री इलिमेन्टलाई हामीले के गर्नु पर्यो? चेक गर्नु पर्यो ट्रान्जिटिभ छ कि नै हेर्नलाई। बट अब हाम्रो यो जुन R3 भन्ने छ यसमा चाहिँ R4 भन्ने एउटा रिलेसन क्रिएट गरौँ। 2 2 3 3 1 2 1 3 2 1 3 1 2 3 र 3 2 भयो भने जुन हाम्रो यो चाहिँ यो त हाम्रो के हो? ए क्रस ए नै हो। यो रिलेसन चाहिँ जहिले पनि के हुन्छ? इक्विभ्यालेन्स रिलेसन हुन्छ। यहाँ त हाम्रो रिफ्लेक्सिभ पनि बिलङ गर्छ, ट्रान्जिटिभ पनि बिलङ गर्छ। भनेको 1 2 र 1 3 हुँदा 1 3 बिलङ गर्छ, ए सरी 1 2 एन्ड 2 3 हुँदा 1 3 बिलङ गर्छ, 1 2 2 1 हुँदा 1 1 बिलङ गर्छ, 3 1 1 3 हुँदा 3 3 बिलङ गर्छ। भनेको यो रिलेसन जुन हाम्रो ए क्रस ए छ यो चाहिँ हाम्रो के हुन्छ? इक्विभ्यालेन्स रिलेसन हुन्छ। अब हामी अर्को रिलेसन यसमा फर्म गरौँ। R5 is equal to 1 1 2 2 3 3 1 2 and another 2 1 भनेर। अब यसमा यो रिफ्लेक्टिभ त छ, रिफ्लेक्सिभ त छ, सिमेट्रिक छ, 1 2 हुँदा 2 1 बिलङ गर्यो। अब यसमा ट्रान्जिटिभ हामीले चेक गर्दा हामीले एबी 1 2 लियौँ, बिसी 2 1 लियौँ। यो केसमा 1 1 हाम्रो आरमा बिलङ गर्यो, 2 1 लियौँ, 2 1 1 2 लियौँ, बिसी 2 2 बिलङ गर्यो, आरमा बिलङ गर्यो। अथवा 1 2 र यो सेमै लियो भने त हाम्रो फेरि 2बाट बिलङ गरेकै लियो भने फेरि यो 1 2 मै आउँछ, यो आरमा बिलङ गर्छ। त्यस्तै 2 1 लिएर 1 1 नै लियौँ भने पनि एज यो बिबी सेम भएको मानेर यो 2 1 नै हुन्छ जुन आरमा बिलङ गर्छ। भनेको यो रिलेसन चाहिँ हाम्रो के हुन्छ, यसले रिफ्लेक्सिभ पनि भेरिफाई गर्यो, सिमेट्रिक पनि भेरिफाई गर्यो एन्ड ट्रान्जिटिभ प्रोपर्टी पनि यसले के गर्यो, भेरिफाई गर्यो। सो यो रिलेसनलाई चाहिँ हामी के भन्न मिल्छ, इक्विभ्यालेन्स रिलेसन भन्न मिल्छ। एन्ड यो ए क्रस ए जुन हुन्छ होल कार्टेसियन प्रोडक्टको सेट भएको रिलेसन, त्यो रिलेसन चाहिँ अटोमेटिकल्ली के हुने भयो, इक्विभ्यालेन्स रिलेसन हुन्छ। अब एकदमै धेरै सेटहरू हुन्छ, त्यसको रिलेसनहरू चाहिँ कुनै एउटा प्रोपर्टीले चाहिँ रिलेसन डिफाइन गरिदिएको हुन्छ, त्यो केसमा त हामीलाई इक्विभ्यालेन्स रिलेसन फाइन्ड आउट गर्न गाह्रो हुन्छ। That means हामीलाई चाहिँ कहिलेकाहीँ रिलेसन कस्तो रिलेसन दिन्छ, are is equal to भनेर हामीसँग A minus B is positive number अथवा A minus B is even number, यसरी हामीलाई चाहिँ कुनै एउटा फिक्स प्रोपर्टी दिएर चाहिँ एउटा रिलेसन के गरेको हुन्छ, एउटा फिक्स कन्डिसनको चाहिँ रिलेसन डिफाइन गरेको हुन्छ र त्यो कन्डिसनमा हामीले सेट फर्म गरेर सबै वान बाई वान चेक गरेर इक्विभ्यालेन्स रिलेसन फाइन्ड आउट गर्न पनि गाह्रो हुन्छ। सो इक्विभ्यालेन्स रिलेसन चाहिँ प्रुभ गर्नको लागि हामीले यसलाई थ्योरिटिकल्ली पनि प्रुभ गर्न मिल्छ इक्विभ्यालेन्स रिलेसनलाई हामीलाई दिएको कन्डिसनको बेस्डमा। सो नेक्स्ट इक्जाम्पलमा चाहिँ हामी यसलाई यो जुन गिभन कन्डिसनको बेस्डमा थ्योरिटिकल्ली रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभ चाहिँ प्रुफ गरिन्छ विथआउट सोइङ that pairs. हामीले pair one by one check नगरिकन हामीले एउटा रुल्सको थ्रुबाट, एउटा फ्लोबाट चाहिँ त्यो जुन हामीलाई कन्डिसनको बेस्डमा जुन एउटा रिलेसन दिएको छ त्यो इक्विभ्यालेन्स हो कि नै हामी के गर्छौँ, फाइन्ड आउट गर्छौँ।